सुनिदे प्रभु अर्जी सुनिदे, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदे, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदे। पिता पुत्र पवित्र आत्मा अर्जी हाम्रो ले। पिता पुत्र पवित्र आत्मा अर्जी हाम्रो ले। आगो मेघको खाँचो उभाइ बाटो देखाइदे। आगो मेघको खाँचो उभाइ बाटो देखाइदे।
गोर्खा जातिलाई यति भाषा दिएर, शब्द दिएर, यति माथि उच्च स्थानमा आज पादरी गंगा प्रसाद रहे तापनि आज विभिन्न क्षेत्रबाट उहाँ ओझलमा परेका छन्। सायद धार्मिक ओझल परेका छन्, सायद राजनैतिक ओझल परेको छन्, विभिन्न तर्फबाट उहाँ ओझलमा परेको छ। अझै पनि युनिभर्सिटीतिर उहाँका कुराहरू, उहाँको लेखहरू, उहाँको किताबहरू पढ्छ। उहाँले जस्तै थुप्रै उखानहरू बनाउनु भयो, गीतहरू बनाउनु भयो, नाच्नु जान्दैन आँगन टेढो भन्ने, अनि अहिले त छोरी चुरी र मुरी पछि त चुमुके भन्ने थुप्रै थुप्रै यस्ता कुरा, थुप्रै उखानहरू उहाँले बनाउनु भएको छ। भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ, उहाँले तुक्का, उखान, कथा, कवितादेखि लिएर ठुला ठुला किताबहरू पनि उहाँले लेख्नु भएको छ। अनि उहाँको बारेमा हामीले भन्नु पर्यो भनेदेखिलाई दिन जान्छ, रात जान्छ, तर सकिँदैन। उहाँले यो इसाई जगतलाई मात्र नभएर सम्पूर्ण गोर्खा जगतलाई र हाम्रो गोर्खा जातिलाई भाषा दिएर गएको छ, शब्द दिएर गएको छ। यस कारणले गर्दा ठुला ठुला व्यक्तित्वहरूले पनि उनलाई सम्मान गर्छन्, आदर गर्छन्। गंगा प्रसाद प्रधान हाम्रो गर्व हो, not only Christians पिपलको लागि मात्र होइन, उहाँ चाहिँ सबै गोर्खा जातिको लागि नै गर्वको कारण हुनुहुन्छ। जसरी भानुभक्त गर्वको कारण हुनुहुन्छ, हामी उहाँलाई 13 जुनमा सम्मान गर्छौँ। अनि 13 जुलाईमा उहाँको जन्म जयन्ती हो भने आज उहाँको पादरी गंगा प्रसाद प्रधान, जसले चाहिँ हामीलाई अहिले बोल्ने भाषा दिएर जानुभएको छ, हामीलाई शब्दकोश दिएर जानुभएको छ। यस कारणले गर्दा उहाँ ओझलमा परे, धेरै वर्ष, 100 वर्ष जति ओझलमा परे, अहिले फेरि उदाइराख्नु भएको छ। अनि ती तमाम उहाँको जीवनीमाथि शोधकर्ताहरू, लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आज उहाँ चाहिँ भाषा बनाउने व्यक्ति, उहाँ भाषाको भण्डार, भाषाको साहित्यकार, भाषाको रचनाकार हुनुभएको कारणले गर्दा उहाँको जन्म जयन्तीलाई हामी आज यसरी श्रद्धापूर्वक हामी सेलिब्रेसन गर्दै हामी आउँदो दिनहरूमा अझै ठुला ठुला कामहरू गर्दै जानेछौँ भन्ने आशा राख्छौँ र सबैलाई धन्यवाद। जय मसीह।